देशका 753वटा पालिका मध्ये 200 भन्दा बढी पालिकाहरू महिनौदेखि प्रशासन प्रमुख विहीन छन्। प्रमुख प्रशासकीय अधिकृत रिक्त हुँदा कार्यवाहकको भरमा पालिकाहरू चलिरहेका छन्। प्रशासकीय अधिकृत नपाएको भन्दै कतिपय पालिकाका प्रमुखले केन्द्र सरकारलाई चर्को दबाब दिइरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै कर्मचारी नियुक्ति गर्ने र सरुवा गर्ने भए पनि लामो समयदेखि प्रशासन प्रमुख नपठाएको भन्दै चर्को आलोचना भइरहेको छ। देशकै संघीय राजधानी रहेको काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै पटक पटक मन्त्रालयलाई पत्राचार गर्दा पनि व्यवस्था गरेको भन्दै मेयर बालेनले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीप्रति आक्रोश पोखिरहेका छन्। तर एमाले महासचिव शङ्कर पोखरेलले भने कार्यकारी अधिकृत काठमाडौं महानगरमा जान नमानेको दावी गरेका छन्। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनुपर्छ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्छ, पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। देशका दूरदराजका पालिका मात्र होइन, काठमाडौं महानगरमै प्रशासकीय अधिकृत नपठाएको भन्दै केही सांसदहरूले संसदमा समेत आवाज उठाएका छन्।
यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला।
स्थानीय सरकारको प्रशासनिक प्रमुखको अभावमा सेवा प्रवाह प्रभावित हुने गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रशासकीय अधिकृत नपठाएको भन्दै आलोचना बढिरहेको छ। मन्त्री राजकुमार गुप्ता भने आफूले प्रशासकीय अधिकृत पठाएको तर त्यहाँबाट हटाएको कारण थाहा नभएको बताउँछन्। हाल सहसचिवहरू लोकसेवाबाट बढुवा भएर आएकाले छिट्टै काठमाडौं महानगरपालिका सहित सबै रिक्त पालिकामा पठाउने मन्त्री गुप्ता बताइरहेका छन्।
हामीले त पठाएका थियौँ पहिला के समथिङ सरोज गुरागाईलाई, तर त्यहाँबाट के भयो भित्री कुरो मलाई थाहा भएन, तिनलाई हटाइयो त्यहाँबाट। अब अहिले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएछ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो पाँचौँ दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर, उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह भने यही विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नै आक्रोश पोखिरहेका छन्। कार्यकारी टिक्दैनन् भनेर भ्रम फैलाउन खोजिएको आरोप उनले लगाएका छन्। अहिलेसम्म आफ्नो कार्यकालमा 4 जना कार्यकारी हटेको र तीमध्ये 2 जनालाई भ्रष्टाचारमा संलग्न भएकाले हटाएको बालेनले सामाजिक सञ्जालबाटै प्रष्टीकरण दिएका छन्। आफूलाई चित्त नबुझेको कुरा सामाजिक सञ्जालमै लेख्ने गरेका बालेनले कार्यकारी अधिकृतबारे सोमबार पनि बुदागत रूपमा सरकारबारे विभिन्न प्रश्नहरू उठेका बेला बालेनले सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार भएको तर सम्झौता नगर्ने र सुशासन कायम गराएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। संघ र स्थानीय सरकार बीचको लडाईँले गर्दा स्थानीय सरकारको सेवा प्रभावित भइरहेको छ। संघ र स्थानीय सरकारको लडाईँ होइन, समन्वय र सहकार्यले मात्र नागरिकले संघीय सरकारको प्रत्याभूति गर्नेछन्। त्यसैले सम्बन्धित सबैले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।